त्यही त न्यायालय जब अन्यायालयमा परिणत हुन्छ, साइकल चोर्नेलाई फिर्ता गर्छु भन्दा पनि बच्चालाई छोड्दैन, जेल पठाउँछ। 13 वर्षको बच्चालाई 19 वर्ष भनेर जबरजस्ती सही गराएर लिएर आएको पछि हामीले नै छुटाएको होइन, मिडियाहरूमा पनि आएको छ, मैले धेरै ठाउँमा बोलेको छु। जुन अदालतले त्यो ज्ञानबहादुर माझीको केस थाहा छ होला नि, मैले भनेको छु,
हो।
कुर्ता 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 मारेर अनि बोरामा हालेर मुख बाँधेर खोलामा बगाइदिएको भन्ने कुरो स्वीकार गर्न लायो। अदालतमा पनि स्वीकार गरिनुहोस् भने भरे फेरि फर्काएर यहीँ ल्याउने हो भनेर भन्यो। बिचरा थाहा थिएन उसलाई। अदालतमा पनि हो भन्यो, यत्रो कुटाइ खाएर मर्नुभन्दा त भनेर हो भन्यो। त्यो जसलाई खोलामा चाहिँ मुख बाँधेर बगाइदिएको थियो भनेर भनियो, त्यो अपराधका कारण उसलाई न्यायाधीशले जेल पठाउने फैसला गर्यो। 2 महिनापछि त्यो जसलाई मारेर खोलामा बगाएको भनेको थियो त्यो आफै आएर श्रीमान म त जिउँदैछु त भनेर भन्यो। मिसिल हेर्दा मरेको देखिन्छ, मरे तिमी बाँचेको प्रमाण देऊ भन्छ कानुनले। यस्तो न्यायालय हुन्छ, यस्तो अनुसन्धान हुन्छ प्रहरीको। एउटा होइन दर्जनौँ यस्ता घटना भएका छन्। किन यस्तो हुन्छ? बोल्न नसक्नेको लागि हुन्छ, गरिबका लागि हुन्छ, दुखीका लागि हुन्छ, राजनीतिक नेता नचिनेको मान्छेका लागि हुन्छ। जिउँदो मान्छेलाई मरेको भनेर प्रमाणपत्र दिएको अदालतले देख्नु भएन अस्ति मैले एउटा मुद्दामा तपाईँको अदालत।
हो।
किन यस्तो हुन्छ? गरिबलाई मात्रै हुन्छ किन? दुखीलाई मात्रै हुन्छ किन? किन ओली देउवा प्रचण्ड मिलिमिली 17,000 मार्दा तिनको कहिल्यै हिसाब किताब भएन, मारेको हो भन्दा पनि पक्राउ परेनन्। अहिले मात्रै पक्राउ पर्दैछन् र अघिल्लो दिन बच्चा मार्नेलाई पक्रेको छैन, भोलिपल्टको फोटो च्याती च्याती खोजेर किन पक्राउ गरिँदैछ? यस्तो किन 62 63मा भएन? किन 47 सालमा भएन? 46 सालको जनआन्दोलनको बेलामा मार्नेहरू अहिलेसम्म पक्राउ परेनन् किन? किन साथ छन परेन? कृपया जेनजी साथीहरू, किन किन हो? कुनै पनि 62 63 47 36 7 सालका कोही पनि विद्रोहमा लाग्ने मान्छेहरूलाई कारवाही भएन, अहिले हुँदैछ किन? मैले मार्न पाउनु पर्थ्यो यो भनिरहेको छैन, किन? यसको जवाब खोज्नुहोस्।
हजुर।
किन यिनलाई चाहिँ समाउनै पर्छ, ओली देउवा प्रचण्ड छोड्नुपर्छ भनेरै प्रकारान्तरमा भनिरहेछन् डाक्टर, प्राध्यापक, वकिल, वरिष्ठ विद्वानहरू, न्यायाधीशहरू पनि। किन? प्लिज जेनजी साथीहरू, तपाईँ पढे लेखेको हुनुहुन्छ, बुझिदिनुहोस्, यो खोज्नुहोस् यसको आन्सर। एउटै कारण हो, अहिलेको आन्दोलनलाई आन्दोलन भनेर विद्रोह भनेर मान्यता दिएकै छैन। मान्यता दिएर पनि कारवाही सँगसँगै अगाडि लान सकिन्छ। त्यो मान्यता नदिनु भनेको के हो? संविधान कायम राख्नु हो। संविधान किन कायम राखेको हो? ती सबै आन्दोलनमा योभन्दा पहिला संविधानलाई अन्त्य गरिएको थियो।
हो।
अहिले किन नगरेको भन्दा तपाईँहरूलाई अब यातना दिन, कालकोठरीमा पुर्याउन, फेरि पनि प्रकारान्तरमा मार्न का लागि मात्रै हो। अघिल्लो दिनको हत्याको मान्छेहरू पक्राउ नपरिकन पछिल्लो दिनको हुँदैन। त्योभन्दा अगाडि 17,000 मार्ने ओली देउवा प्रचण्डलाई पक्राउ नगरिकन अहिले पक्राउ गर्न कुनै हालतमा मिल्दैन। त्यो संविधानलाई ठुलो देखेर
हजुर।
महाकाली सन्धि गर्दा पनि ओके गर्ने, अघि भनेको साइकल चोर्नेवालालाई जेल पठाउने र बालटारको जमिन खाने न्यायाधीश भएर बस्ने अदालत प्रतिको यो आक्रमण होइन। अघिल्लो दिन यो युद्ध थियो, जायज युद्ध थियो। अघिल्लो दिन ठ्याङ ठ्याङ मारेको हो, भोलिपल्ट त्यसको बदला लिएको यो युद्ध थियो, युद्ध थियो। यो युद्धमा यस्तो हुन्छ भन्न सक्ने खोइ तपाईँको जेनजीको नेता, भन्न सक्ने खोइ वकिल, त्यो भन्न सक्ने खोइ न्यायाधीश। मिठो कुरा म गर्दिनँ, म सिधा कुरा गर्छु। युद्ध थियो त्यो बेला।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अनि यस्तो पनि प्रधान न्यायाधीश हुन्छ जसले आफै भन्छ सांसद नभएको मान्छे मन्त्री प्रधानमन्त्री बन्न मिल्दैन, आफै भन्छ, अनि फेरि आफै मेट्छ। के संवैधानिक नैतिकता, संवैधानिक विचार पार्टीमा लेख्ने खरी अक्षर हो, जति बेला जसले लेखेर मेटे पनि हुन्छ? यसैले प्रधान न्यायाधीश त हो, वकिल त हो, तर कस्तो कानुन पढेको वकिल, कस्तो कानुन पढेको, कस्तो कानुनको व्याख्या गरेको प्रधान न्यायाधीश? जनविरोधी, देशघाती, विदेशीले लादिदिएको संविधान र पार्टीले बनाएको न्यायाधीश, पार्टीको कोटामा त्यो त 100% छ।
त्यसो भए त न्यायालयमै समस्या छ भन्ने बुझियो।
त्यसलाई शुद्धिकरण गर्न समस्या नभएको ठाउँै छैन।